कपिल भगवानले माता देवहूतिलाई भन्नुभयो, आमा, अष्टाङ्ग योगको वर्णन मैले पूर्वमा वर्णन गरिसकेको छु। त्यो अष्टाङ्ग योग अत्यन्त कठिन छ तिम्रो जस्तोको लागि, तिम्रो जस्तो साधकको लागि। मैले अर्को योग बताउँदैछु, मेरो ध्यान योगको विधि, कि मेरो ध्यान कसरी लगाउने, ध्यान योगको महिमा बताउँदै भन्नुहुन्छ, सञ्चिन्तयेद् भगवतः चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नखचक्रवाल ज्योत्स्नाविराहतमहद्धृदयान्धकारम्। मेरो चित्र आफ्नो आँखाको अगाडि राखेर कुनै प्रतिमालाई राखेर त्यो प्रतिमाको चरणारविन्दबाट, अर्थात् भगवान श्रीकृष्णको प्रतिमा आफ्नो नेत्रको अगाडि राखेर भगवान श्रीकृष्णको चरणारविन्दबाट दर्शन गर्दै जाने, भगवान कृष्णका पहिला अंगुठाको नङ्ग्राको ध्यान गर्ने, अंगुठाको ध्यान गर्ने, पैतालाको ध्यान गर्ने, पिण्डलाको ध्यान गर्ने, यसै प्रकार माथि घुट्नामा आउने, जङ्घामा आउने कटी प्रदेशको ध्यान गर्दै भगवानको उदरमा त्रिवलिकाहरूको ध्यान गर्ने, यसै प्रकार नाभिको ध्यान गर्दै त्यसबाट माथि उठ्ने, वक्षस्थलको ध्यान गर्ने, वक्षस्थलमा कौस्तुभ मणिको ध्यान गर्ने, यसै प्रकार माथि उठिसकेपछि गलामा भगवानको वैजयन्ती माला धारण गरिरहेको उसको दर्शन गर्ने, यसै प्रकार भगवानको चिबुकको दर्शन गर्ने, भगवानको प्रातःकाल उदित हुँदाखेरि अरुणोदयको जसरी प्रातः सूर्योदय भन्दा अरुणोदय हुन्छ, अरुणोदयमा जसरी अरुणिमाको लाली हुन्छ, यसै प्रकार भगवानका लालिमा युक्त ती ओठहरूको अधरहरूको दर्शन गर्ने, यसै प्रकार नै भगवानको नासिकाको दर्शन गर्ने, भगवानका सुन्दर सुन्दर कपोलहरूको दर्शन गर्ने, यसै प्रकार भगवानका सुन्दर सुन्दर मृगनयन ती नेत्रहरूको दर्शन गर्दै भगवानको ललाटको दर्शन गर्दै भगवानको ललाटमाथि शिरमा मयूर पुच्छको मुकुट धारण गरिरहेको छ, यो मुकुटको धारण गर्दै अब सर्वाङ्गको ध्यान गर्ने, यो हो ध्यान विधि। यस प्रकार हे आमा, जसले मेरो ध्यान लगाउँदैछ, प्रत्यक्ष नेत्रको सन्मुख दर्शन गर्दै ध्यान विधिमा प्रवेश गर्दछ, उसको ध्यान सफल हुन्छ। यो साकार ध्यानको चिन्तन गर्दै ऊ जीवात्मा मलाई नै प्राप्त हुन्छ भन्ने भगवान श्रीकृष्णले, भगवान कपिल भगवानले यहाँ आफ्नो आमा देवहूतिलाई उपदेश प्रदान गर्दै भन्नुहुन्छ, मेरो जुन परम प्यारो भक्त हो, यी भक्त तीन प्रकारका हुन्छन्, सात्विक, राजस, तामस। तिनटैको भक्तिको भेद हुन्छ। कामनायुक्त जुन भक्त हुन्छन् ती राजसिक र तामसिकमा पर्दछन्। सात्विकमा पनि केही न केही कामना हुन्छ। निष्काम भक्त मेरो लागि अत्यन्त प्यारो हुन्छ। जुन निर्गुण निष्काम भक्त हो त्यो मलाई अत्यन्त प्यारो हुन्छ। अत्यन्त प्यारो भक्त को कि जसले पाँच प्रकारको मुक्तिलाई पनि परित्याग गरिदिन्छ। सालोक्य सार्ष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति विना मत्सेवनं जनाः। यो पाँच प्रकारका मुक्तिको वर्णन शास्त्रमा वर्णित गरिएको छ कि पाँच प्रकारका मुक्तिको पनि परित्याग गर्नेवाला, अर्थात् जुन भक्तलाई मुक्तिको पनि इच्छा छैन, त्यो भक्त भगवानको अत्यन्त प्यारो हुने यो भगवानले भक्ति योगको महिमाको वर्णन सुनाउनुभयो। यसै प्रकार देह गेहमा आसक्त प्राणीहरूको वर्णन गर्दै, गर्भस्थ जीवको वर्णन गर्दै कि गर्भमा जब बालक जीव आएको हुन्छ, त्यो बेलामा गर्भको पीडालाई भोगेको अवस्थामा उसले भगवानसँग प्रार्थना गर्छ, प्रभु, कर्महरूको फल मैले पाएँ, आज यो नरकमा आएर बस्नु परेको छ। हे नाथ, एकचोटि मलाई यो गर्भबाट बाहिर निकालिदिनुहोस्, म वचन दिन्छु कि अब केवल हजुरको भजन मात्र म गर्छु संसारमा आएर भनेर वचन दिन्छ। संसारमा आइसकेपछि फेरि भगवानलाई विस्मृत भयो, भगवानलाई भुलिगयो। अनि पुनः पुनः पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकार उसको क्रम बढ्दै जान्छ। भूमार्ग अर्चिरादि मार्गबाट जानेवाला साधकहरूको वर्णन गर्दै अन्तिममा भगवानले भन्नुभयो कि आमा, एतद्वै श्रद्धया भक्त्या योगाभ्यासेन नित्यशः समाहितात्मा निस्सङ्गो विरक्त्या परिपश्यति। जो श्रद्धापूर्वक, एतद्वै श्रद्धया भक्त्या, श्रद्धापूर्वक भक्तिपूर्वक, योगाभ्यासेन नित्यशः, जो नित्य योगको आश्रय लिन्छ, अभ्यास गर्छ, समाहितात्मा निस्सङ्गो, आफ्नो इन्द्रियहरूलाई एकाग्र गरेर निस्सङ्ग भएर विरक्त भावले भगवानको भजन गर्छ, विरक्त्या परिपश्यति, उसले मलाई एक दिन पक्कै पनि दर्शन गर्न पाउँछ भन्ने भगवानले वचन दिनुभयो।
आमासँग सोध्नुभयो कि आमा, हजुरले के बुझ्नुभयो त खै, अहिलेसम्म मैले जति पनि हजुरलाई उपदेश प्रदान गरेँ। आमाले भन्नुभयो, बाबु मैले त एउटै कुरो बुझेँ कि अहो बत स्वपचोतो गरीयन् यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुवो सुस्नुरार्या ब्रह्मानोचुर नाम गृह्णन्ति ये ते। तीर्थ व्रत गरे पनि नगरे पनि यदि कसैले भजन गर्न सकेन, तीर्थ गर्न सकेन, दान पुण्य सत्कर्म गर्न सकेन, फेरि पनि जहाँ बसेको छ त्यहीँ बसेर यदि भगवानको नाम लिइरहेको छ, उसको जिह्वामा भगवानको नाम चलिरहेको छ, बसिरहेको छ भने उसले सारा तीर्थ व्रत, सारा पुण्य कर्महरू गरो। यही नै मैले बुझेँ प्रभु, हजुरको नाम अत्यन्त पावन पवित्र छ, नामको महिमा मैले बुझेँ, हजुरको लीला चरित्रको महिमा बुझेँ भन्दै देवहूति आमाले आफ्नो पुत्र कपिल भगवानलाई वन्दन गर्नुहुन्छ। यस प्रकार तृतीय स्कन्धलाई यही विराम दिँदै आउनुहोस् चतुर्थ सत्रमा, चतुर्थ स्कन्धमा प्रवेश गरौँ भगवानको गुणानुवादन गर्दै। बोल भक्तवत्सल भगवान को। जीवन है तेरे हवाले मुरलिया वाले, जीवन है तेरे हवाले
मुरलिया वाले,
जीवन है तेरे हवाले मुरलिया वाले, जीवन है तेरे हवाले
मुरलिया वाले।
हम कठपुतली तेरे हाथ की, हम कठपुतली
तेरे दरस की,
हम कठपुतली तेरे हाथ की,
हम कठपुतली तेरे दरस की।
चाहे तू जैसे
चाहे तू जैसे नचाए मुरलिया वाले,
जीवन है तेरे हवाले मुरलिया वाले,
जीवन है तेरे हवाले मुरलिया वाले।
हम हैं तेरे अधर के बंसी, हम हैं तेरे
अधर के बंसी,
हम हैं तेरे अधर के बंसी,
हम हैं तेरे अधर के बंसी।
चाहे तू जैसे बजा ले,
चाहे तू जैसे बजा ले मुरलिया वाले,
जीवन है तेरे तिस्रः कन्याश्च जज्ञिरे आकूतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। शुकदेवजी महाराज वर्णन गर्नुहुन्छ, राजन, मनु महाराज की तीनटी छोरी आकुति, देवहूति, प्रसूति। आकुतिको विवाह रुचि प्रजापतिको साथमा सुसम्पन्न भयो। देवहूतिको विवाह कर्दम ऋषिको साथमा, नौवटी कन्याको विवाह नौवटा ऋषिको साथमा, उनको वंशको विस्तार। प्रसूति कान्छी छोरीको विवाह दक्ष प्रजापतिको साथमा भयो। दक्ष प्रजापतिकी 16वटी कन्या, जसमा 13वटी कन्या धर्मको साथमा विवाह गरिदिए। एउटी कन्या अग्निलाई दिए, स्वाहा नामकी कन्या, स्वधा नामकी कन्या पितरहरूलाई प्रदान गरे। कान्छी छोरी सती महारानीको विवाह महादेवजीको साथमा, भगवान शङ्करको साथमा सुसम्पन्न भयो। र उहाँहरूको अनुरूप कुनै पनि सन्तान रत्नको लाभ भएन। राजा परीक्षितले शुकदेवसँग सोधे, महाराज, के कारण थियो कि विवाह गरिसकेपछि पनि उहाँको अनुरूप सन्तान भएन? यो प्रश्न गर्दा शुकदेवजी महाराज उत्तरमा भन्दै हुनुहुन्छ, विवाह भइसकेपछि एक दिन दक्षलाई जो प्रजापतिको पदमा ब्रह्माले नियुक्त गरे, घरमा ठुलो यज्ञ राखेका थिए, उत्सव मनाएका थिए, सबैलाई निमन्त्रण दिए। त्यो निमन्त्रणलाई प्राप्त गरेर सबै त्यो यज्ञमा सहभागी हुन, सरिक हुन सबै उपस्थित भए। यही क्रममा नै आफ्नो ज्वाइँलाई पनि निमन्त्रण दिएको, महादेवजी पनि आउनुभएको। सभामा सबै बसिरहेका थिए, खलबली मचिएको थियो। दक्ष अहिलेसम्म आइपुगेका थिएनन्। सब बसेर सांसारिक चर्चाहरू गरिरहेका थिए, व्यर्थका चर्चाहरू गरिरहेका थिए। महादेवजीले विचार गर्नुभयो, समयको सदुपयोग गरौँ, भगवानको ध्यान गरौँ भनेर भगवानको ध्यानमा तल्लीन हुनुभयो। यही बेलामा नै दक्ष प्रजापतिको आगमन भयो। दक्षको आगमन हुनाको साथमा नै सबैले उठेर अभिवादन गरे। महादेवजीलाई थाहा नै भएन। जब दक्षले देखे कि सबैले मेरो अभिवादन गरे, मेरो ज्वाइँले महादेवले शङ्करले मेरो अभिवादन गरेनन्, मलाई सत्कार दिएनन् भन्ने यो देखेर उनको मनमा प्रतिशोध जागो, उनको मनमा रिस जागो, उनलाई नराम्रो लाग्यो। सबैले मेरो अभिवादन गरे, मेरो ज्वाइँले नै मेरो अभिवादन गरेन भन्ने यो मनमा यस्तो कुभाव आउँदाखेरि आफ्नो ज्वाइँलाई, महादेवजीलाई, भगवान शङ्करलाई त्यही सभाको बीचमा अनर्गल वचनहरू प्रहार गरे, अपशब्दको प्रहार गरे। महादेवलाई रिसाउँदै भन्नु नभन्नु भन्ने त्यो सभाको मध्यमा यही बेलामा नै सबै चुप लाएर बसेका थिए, किनकि सबै आफ्नो निमन्त्रण पाएर आएका। अब कसैको कार्यक्रममा सहभागी हुँदाखेरि किन हामी कल झगडा गर्ने, यो कल झगडामा किन सामेल हुने भनेर सब चुप लाएर बस्थे। महादेवजीका जुन परिकरहरू थिए, नन्दीश्वर आदि, नन्दीलाई रिस जाग्यो। नन्दीले श्राप दिए कि दक्ष, तैँले महादेवजीको निरादर गरिस्, भगवान शङ्करको निरादर गरिस्, म तँलाई श्राप दिन्छु कि तेरो शिर तेरो शरीरबाट अलग हुनेछ। यस प्रकार श्राप दिएर नन्दीश्वर महाराज शान्त भए। महादेवजीको नेत्र खुल्यो। महादेवजीले विचार गर्नुभयो, जुन यज्ञमा, जुन क्षेत्रमा, जुन परिसरमा, जहाँ जुन सभामा कलह हुन्छ त्यो सभामा बस्नु हुँदैन। जहाँ कल झगडा भइरहेको छ त्यस्तो स्थानमा बस्नु हुँदैन। सामर्थ्य छ भने त्यसको निवारण गर्ने, सामर्थ्य छैन भने त्यहाँबाट श्रवण मुदि न त चलिय पराई, आँखा र कानलाई बन्द गरेर त्यहाँबाट बाहिर निस्कनुपर्छ। अब हाम्रो चलन त कहीँ कल झगडा भएको छ भने नसुन्ने कान छन् भने पनि अगाडि गएर कान लगाइन्छ, के भनिरहेछ भनेर। तर शास्त्रले भनौँ कलह भएको ठाउँबाट बाहिर निस्कनुपर्छ भनेर यो आज्ञा गरेको। महादेवजीले पनि भन्नुभयो, जाउँ त अब हामी आफ्नो कैलाशमै नै जाउँ भनेर आफ्नो परिकरहरूलाई लिएर कैलाशतिर लाग्नुभयो। यता यो घटना घटिसकेपछि महादेवजी आफ्नो ध्यानमा बस्नुभयो। दक्ष प्रजापति पनि मनमा प्रतिशोधको भाव लिएर बसेका थिए। 88,000 वर्ष व्यतीत भइसक्यो। त्यसपछि दक्षले पुनः एउटा यज्ञको आयोजन गरे कनखल हरिद्वारमा। यो यज्ञमा सबैलाई निमन्त्रणा दिए, महादेवलाई दिएन। एक दिनको बेला जब यज्ञको निमन्त्रण, यज्ञको बेला नजिकै आइपुगेको, जुन दिन यज्ञ थियो त्यही यज्ञको बेलामा नै, यज्ञको दिन नै सारा स्वर्गका देवी देवताहरू आफ्ना विमान सजाएर, आफ्नो श्रृङ्गार गरेर विमानमा बसेर त्यो यज्ञमा शरीक हुनको लागि हिँडिरहेका थिए। कैलाश माथिबाट हिँडे। सती महारानीले जसै कैलाशको टाकुरामा देखिन्, कि देवी देवताहरू त विमान सजाएर हिँडेका छन्, कहाँ जान लागेको भनेर सोद्धा, आमा हामी त हजुरको पिताजीको घरमा यज्ञ हुन लागेको, उहाँ जान लागेको, अनि हजुर नजाने भनेर सोद्धा अब निमन्त्रण नै आएको छैन, अब कसरी भन्ने कि जाने कि नजाने। अनि मौन भइन्। देवताहरू त गए। अब सती महारानीलाई बडा पीडा भयो कि अब कसरी के गर्ने, महादेवजीले आँखा खोल्दैनन्, अब नसोधिकन जान मिल्दैन, जान मन लागेको छ, के गर्ने भन्दा यही बेलामा नै महादेवजीका नेत्र खुले। जसै महादेवजीको नेत्र खुलेको थियो कि आज सती महारानीले आफ्नो महादेवलाई, आफ्नो पति परमेश्वरलाई फकाउँदैछन्, उनलाई मनाउँदैछन्। प्रजापतिस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। हे प्रभु, हजुरको ससुराको घरमा ठुलो यज्ञको आयोजन भइरहेको, जाउन त त्यो यज्ञमा के नजाने त भन्दा महादेवजीले भन्नुभयो, देवी हामीलाई निमन्त्रण आएको छैन, निमन्त्रण नपाएको ठाउँमा त जानु पनि हुँदैन। सती महारानीले भनिन्, प्रभु कुनै कुनै ठाउँमा त निमन्त्रण नभइकन पनि जानुपर्छ। कस्तो ठाउँमा जान पाइन्छ? अनाहुता अप्तवियन्ति सौहृदं भर्तुर्गुरुर्देह कृतस्य केतनम्। पतिको घरमा पतिसँग रिसाएर यदि माइतीमा गएर बस्यो भने पतिले बोलाउला र जाउँला भनेर स्त्रीले यस्तो हठ गरेर बस्नु हुँदैन, पतिको घरमा फर्केर जानुपर्छ। यसै प्रकार गुरुले बोलाउला र मात्र दर्शन गर्न जाने भनेर मनमा भयो भने त्यो नसोच्नुहोला। गुरुको घरमा त गुरुले नबोलाए पनि गुरुको दर्शन गर्न जानुपर्छ, यो शिष्यको अधिकार हो। यसै प्रकार जुन माता पिताले जन्म दिए त्यो माता पिताको घरमा पनि उहाँहरूको कुशल क्षेम सोध्नको लागि जानुपर्छ, त्यहाँ त जन्मसिद्ध अधिकार हुन्छ। यो त मेरो माइती हो, मेरो आमाको घर हो, म त जानु नै पर्छ, हजुरको पनि ससुराली लौन जाउन भनेर महादेवजीलाई सतीले मनाउन थाल्नुभयो। महादेवजीले भन्नुभयो कि देवी ठिकै छ, हजुरले भनेको ठिकै, यस्तो ठाउँमा पनि जान मिल्छ, तर त्यस्तो ठाउँमा पनि कहाँ जाने जहाँ जाँदाखेरि उनीहरूलाई प्रसन्नता प्राप्त हुन्छ। यी तीन ठाउँमा पनि नजानु, यदि उहाँ जानाले उनीहरूको मनमा प्रसन्नता हुँदैन भने हामी जाने उनीहरूलाई अत्यन्तै दुःख भयो, उनीहरूले नआइदिए हुन्थ्यो भनेका थिए भने त्यहाँ जान पनि हुँदैन। महादेवजीले सम्झाउनुभयो, सतीले मान्दै मानेनन्। सतीले नमानेको खण्डमा महादेवजीले विचार गर्नुभयो कि होई सोई जो राम रचि राखा,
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 ओ करि तर्क बढ़ावै साखा, ओ करि तर्क
बढ़ावै साखा,
होई सोई जो राम रचि राखा,
होई सोई जो राम रचि राखा।
अब त भगवानले जे चाहनु भएको छ त्यही नै हुन्छ। अब यिनलाई धेरै मनाउनु हुँदैन, धेरै सम्झाउनु हुँदैन, किनकि यिनले जानी मन बनाइसकेकी छन्। त्यसर्थ अब यिनलाई छोडिदिनुपर्छ भनेर महादेवजीले छोडिदिनुभयो। सती महारानी जानको लागि तयार भए। एउटा पाउ घरबाट बाहिर निकाले अनि विचार गर्छन् कि पतिको आज्ञा नभइकन कसरी जाने। महादेवजीलाई निहार्छिन्, महादेवजीलाई मानव इसारा इसारामा सोध्दछिन् कि हे प्रभु आज्ञा दिनुहोस्। महादेवजीले केही जवाब दिनु भएन, महादेवजी मौन हुनुभयो। सती महारानी अगाडि बढे, फेरि विचार गर्छिन् पति आज्ञा विपरीत कर्म गर्नु हुँदैन। महादेवजीले बुझ्नुभयो, उहाँले नन्दीलाई आज्ञा गर्नुहुन्छ, यिनको सारा सामान उठाएर लैजाऊ भन्दा नन्दीश्वरजीले सती महारानीको सारा आभूषणहरू, सारा वस्त्रहरू उठाएर एउटा गठरी बाँधेर आफ्नो साथमा लिएर दक्ष प्रजापति श्री सती महारानीको पिताको घरतिर लागे। सती महारानी मनमा हर्ष र शोक लिएर जाँदैछन्, हर्ष दुःख लिएर जाँदैछन्। पिताको घरमा जाँदैछन्, हर्ष छ, पतिको आज्ञा नपाइकन पतिलाई प्रसन्न गर्नलाई हिँडेकी छिन्, मनमा दुःख पनि छ। दक्षको घरतिर जाँदाखेरि महादेवजीले सम्झाउनु भएको कि वहाँ जाँदाखेरि तिमीलाई सुख शान्ति मिल्दैन। आज घरमा जाँदा त्यस्तै भयो। द्वारमा जाँदा पहिले पहिले जाँदाखेरि त दक्ष आफ्नो पिता दौडेर आउँथे, मेरी छोरी सती प्यारी बाबु आयो भनेर हृदयबाट अँगालो लगाउँथे। तर आज सती महारानी जाँदाखेरि पिताले देखेर पनि नदेख्या जस्तै गरे। आज पिताको यो स्वभाव देख्दाखेरि सती महारानीको मन साह्रै नै दुखित भयो। कस्तो वज्र जस्तो हृदय भयो मेरो पिताको। हिजोसम्म छोरी पिताको लागि छोरी अत्यन्त प्यारो हुने, छोरीको लागि पनि आमा भन्दा पिताको माया बढी हुने, तर आज त्यही पिता यदि माया गर्नेवाला पिताले आज मेरो परित्याग गरिदिएको, आज मलाई मान आदर नदिएको, म आउँदाखेरि आज पिताले मलाई आदर नदिने, किन यस्तो रुख बनाएर आज पिताजीले आफ्नो मुख फिर्ता गरेको, किन मलाई पिताजीले अवहेलना गर्नुभयो भनेर सती महारानीको मन साह्रै नै पीडित भयो। पिताजीको कठोर हृदय कस्तो दिन देखायौ हे देवा। पिताजीको
कठोर हृदय कस्तो दिन देखायौ हे देवा।
पिताजीको कठोर हृदय कस्तो दिन देखायौ हे देवा।
पिताजीको कठोर हृदय कस्तो दिन देखायौ हे देवा।
पिताजीको कठोर हृदय कस्तो दिन देखायौ हे देवा।
पिताजीको कठोर हृदय कस्तो दिन देखायौ हे देवा।
हे देव, आज कस्तो दिन देखाएको, मलाई अत्यन्त माया गर्ने पिता आज मेरो विपरीत भयो। मैले के अपराध गरेछु भने आज सतीलाई साह्रै दुःख भयो। यति मात्र होइन, पिताले तिरस्कार गरे, अघि बढिन् सती। अघि आमा दौडिँदै आइन्, बहिनीहरू आए, बहिनीहरूले हाँस्दै हाँस्दै आफ्नो बहिनीसँग भेटवार्ता गरे। आमा दौडिँदै आइन्, आमाले आफ्नो हृदयबाट आफ्नो छोरीलाई लगाइन्, बाबु तिमी आयौ, निमन्त्रण नपुगे पनि तिमी आफ्नो घर सम्झिएर आफ्नै परिवार सम्झेर आयौ, म अत्यन्त खुसी छु, प्रसन्न छु। सतीको आँखामा आँसु आए, आमा मलाई साह्रै खुसी लाग्यो, तर पिताजीले यस्तो रूप किन बनाउनु भएको, आज मलाई बडा दुःख लागेको छ पिताको त्यो स्वरूप हेर्दाखेरि। आमाले भन्नुभयो, ठिकै छ नि, शान्त भइहाल्नुहुन्छ, तिमीले कति पनि चित्त नदुखाऊ, तिम्रै त घर हो नि भनेर आमाले सतीलाई लिएर भित्र गइन्। भित्र जाँदा कुशल क्षेम भयो। आमा लौ न जाउँ न त, यज्ञ मण्डपमा लैजाऊ न मलाई, त्यो मण्डपमा लैजाऊ न त जहाँ यज्ञ हुँदैछ त्यो सभामा मलाई लैजाऊ न त भन्दा आमाले जब सभामा लिएर गएकी थिइन् छोरीलाई, सभामा सारा पुरवासीहरू, सभापतिहरू बसेका थिए, सभासदहरू बसेका थिए। आज कसैले पनि सतीको सम्मान गरेनन्, कसैले पनि सतीलाई मान दिएनन्, आदर दिएनन्। किनकि दक्षले सबैलाई सिकाएका थिए, सबैलाई आदेश दिएका थिए कि मेरो सतीको घरबाट, मेरो छोरीको घरबाट कोही पनि आयो भने उनीहरूको सम्मान जसले गर्छ उसको तिरस्कार मैले गर्नेछु भने दक्षले सबैलाई यो सिकाएका थिए। दक्षको वचनले आबद्ध भएको हुँदाखेरि कसैले पनि सतीको सम्मान गरेनन्। ठिकै छ, मेरो सम्मान नगरे पनि मेरो पतिलाई त सम्मान आदर मिलोस्। सबैको लागि आसन छ, महादेवजीको लागि आसन नपाउँदा सतीको हृदय आज दुई टुक्रा भइसक्यो, हृदय विदीर्ण भयो। आज पीडाले सती अत्यन्त दुखित भएकी छन् कि मैले आफ्नो पतिको आज अवहेलना गरेँ। मेरो पतिले त भनेकै थिए कि नजाऊ, गैर तिमीलाई सुख मिल्दैन, पतिको आज्ञाको विपरीतमा आएँ, अब कसरी म पतिलाई मुख देखाउने, यहाँ पिताले मलाई आदर दिएनन्, अब फिर्ता भएर जाउँ घरमा भनी पतिलाई कसरी मुख देखाउने, साह्रै नै दुःख भयो। यज्ञ भाग नपाउने शिवले दुखी सती देहको त्याग गर्ने। यज्ञ भाग नपाउने शिवले दुखी सती देहको त्याग गर्ने। यज्ञ भाग नपाउने शिवले दुखी सती देहको त्याग गर्ने।
यज्ञ भाग नपाउने शिवले दुखी सती
भाग नपाउँदाखेरि सतीले आज आत्मदाह गर्ने मन बनाइन्। यो शरीरलाई राखेर अब के गर्ने, अब कसको लागि यो शरीर राख्ने? सती महारानीले आफ्नो देहको त्याग गर्ने मन बनाइन्। सभामा दक्ष आइपुगे। सबै सभासदहरूले उठेर सभापति दक्षलाई अभिवादन गरे। सती महारानीले त्यो सभाको मध्यमा हुङ्कार गरिन्। त्यो सभामा हुङ्कार गर्दै भनिन् कि यं दक्षरं नाम गिरिं सकृत प्रसङ्गादपमासु हन्ति तत् पवित्र कीर्तिं तवलङ्ग शासनं भवान् अहो द्वैष्टि शिवं शिवेतरा। शिव यी दुई अक्षरको नाम जसले उच्चारण गर्छ उसको कल्याण हुन्छ, उसको जीवनमा मंगल भावना हुन्छ। त्यस्तो परम पवित्र शिवको तिमीले निरादर गर्यौ। हे दक्ष, आज पिताजी भनिनन्, किनकि अब शरीरको सम्बन्ध खत्म भयो। तिमीले मेरो पतिको, तिमीले जगत पिताको तिमीले अपराध गर्यौ, अपमान गर्यौ, त्यसर्थ अब तिम्रो साथ मेरो कोही सम्बन्ध छैन, किनकि यो शरीरबाट तिम्रो यो अंश हो। अब म यो अंशलाई राख्ने छैन, म खरानी बनाइदिनेछु। यो देहलाई राखेर के गर्ने? अतोस्तमुत्पन्नमिदं कलेबरं न धारयिष्ये शितिकण्ठकरेण जगदस्य मोहात् विशुद्धिमन्ततो जुगुप्सितस्य धरणं प्रचक्षते। कुनै अखाद्य पदार्थ खाइसकेपछि यदि शरीरमा कुनै रोग लाग्ने सम्भावना हुन्छ भने वमन गरेर त्यो खाद्य पदार्थ अखाद्य पदार्थलाई निकालिदिनुपर्छ। यसै प्रकार यो शरीर तिम्रो शरीरबाट प्राप्त भएको, अब म यो आफ्नो शरीरलाई राख्ने छैन, अब त मैले यो शरीरलाई भस्मीभूत पारिदिन्छु भनेर सती महारानीले योगको आश्रय ग्रहण गरे। योगलाई ध्यान लगाएर योगको चिन्तन गर्दै योगको आश्रय लिएर आफ्नो शरीरलाई भस्मीभूत पारे। जताततै हाहाकार भयो, एकैछिनमा खरानी भइगयो।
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 सती महारानीले जब योगको आश्रय लिइन्, सारा शरीर देख्दा देख्दै भस्मीभूत भयो। सब सभासदहरू अचम्मित भए, लौ आज के हो नि यो? नारदजी महाराज कैलाशमा पुग्नुभयो। महादेवजीलाई नारदजी महाराजले संकेत गर्नुभयो कि महाराज, सतीले देह त्याग गरिन्। यो खबर सुन्दा साथमा नै महादेव आज क्रोधित भए। महादेवले आफ्नो जटाबाट एउटा केश निकालेर जसै भुइँमा पट्टिएका थिए, त्यही बेलामा नै त्यहाँ वीरभद्रको प्राकट्य भयो। भगवानको वीरभद्रले जन्म लिए। वीरभद्रले महादेवसँग आज्ञा मागे, प्रभु आज्ञा गर्नुहोस्। महादेवले भन्नुभयो, जाऊ गएर दक्षको यज्ञको विध्वंस पारिदेऊ। दक्षको यज्ञलाई विध्वंस पार्नको लागि वीरभद्र जसरी आएका थिए, सारा पृथ्वी मण्डल आज जसरी प्रलयकाल बेलामा प्रकृतिको विकराल रूप हुन्छ, यस्तै विकराल रूप चारैतर्फ प्रकट भयो। बादलहरू गडङ गुडुङ गर्न थाले, चारैतर्फबाट पवनको गति वेग, पवनको वेग तीव्र हुन थाल्यो। सारा पुरवासीहरू, दक्षका प्रजाहरू सब भयभीत हुन लागे। लौ आज के हो? सबैले आपसमा विचार गर्न लागे, सतीको अपराध गरेको दक्षले, यसको दण्ड हामी सबैले भोग्नुपर्छ, अब आज कोही पनि बच्नेवाला छैन भनेर विचार गरिरहेका थिए कि वीरभद्र त्यहीँ प्रकट भएर वीरभद्रले सबैलाई यथोचित दण्ड दिए अनि दक्षको शिरलाई समातेर दक्षको शिरलाई उसको अङ्गबाट अलग गरिदिए अनि त्यो शिरलाई शिर काटेर त्यही यज्ञ मण्डपमा फ्याँकिदिए। हाहाकार भयो। सारा देवी देवताहरू डराएर ब्रह्माजीको शरणमा पुगे। ब्रह्माजीसँग प्रार्थना गरे, प्रभु यो प्रकोपबाट बचाउनुहोस्। ब्रह्माजीले भन्नुभयो, अब महादेवको अतिरिक्त कसैले पनि हाम्रो रक्षा गर्न सक्दैन। लौ सबै मिलेर कैलाशमा जाउँ, महादेवलाई मनाऊ, क्षणै रुष्टा क्षणै तुष्टा, जाउँ त भनेर सबै देवी देवताहरूलाई साथमा लिएर कैलाशतिर शिवलाई मनाउन हिँडे।
जय जय हो भोले बाबा हर बम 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 भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम। जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम। श्री राधे।
हि मन्त्रः समिद्दर्भपात्राणि च त्वं सदसर्पियो दम्पती देवता अग्निहोत्रं स्वधा सोमाज्यं पशु। महादेवलाई पुकार गरियो। महादेव प्रसन्न हुनुभयो, महादेव आउनुभयो, यज्ञलाई सफल पार्नुभयो। महादेव आइसकेपछि यज्ञकुण्डबाट यज्ञनारायण भगवान प्रकट हुनुभयो। बोलो यज्ञनारायण भगवान को। यस प्रकार दक्षको यज्ञ जुन विध्वंस भगवानले पारिदिनु भएको थियो, आज पुनः यज्ञलाई आएर सपारिदिनु भयो, साकार बनाइदिनु भयो। यसै प्रकारले अगाडिका प्रसङ्गहरू श्रवण गराउँदै शुकदेवजी महाराज वर्णन गर्नुहुन्छ। मनु महाराजकी तीनटी छोरीको वंशको वर्णन गरियो। अब मनु महाराजका जुन दुई भाइ सन्तान, दुई भाइ छोरा हुन्, प्रियव्रत र उत्तानपाद, उहाँको वंशावलीको वर्णन गर्दै यहाँ शुकदेवजी महाराज वर्णन गर्नुहुन्छ। उत्तानपाद मनु महाराजका कान्छा छोरा, उहाँको वर्णन पहिल्यै आउँछ। उत्तानपादकी पत्नी सुरुचि, सुरुचिको गर्भ ठहरेन। राजाले दोस्रो विवाह गरे। कान्छी श्रीमतीको नाम सुनीति। सुरुचि सुनीतिबाट सन्तानको जन्म नभएपछि जब दोस्रो विवाह सुरुचिसँग भयो, विवाह हुनको उपरान्त नै जेठी रानीको गर्भ ठहरो। जेठी रानीको जब गर्भ ठहरो तब कान्छी रानीलाई डाहा भयो कि अब उसको सन्तान यदि छोरो भएर जन्मियो भने त्यो गद्दीको अधिकारी उनी हुन्छ। के गर्ने भन्दा उसले युक्तिसङ्गत तरिकाले राजालाई आफ्नो वशमा पारिन्। अनि राजाले कान्छी रानीको मोहमा आएर जेठी रानीको त्याग गरे। जेठी रानी राज्यबाट बाहिरै नै, त्यही राज्यमा नै छुट्टै नै रानीको लागि स्थान दिएर रानी उहीँ बसेर आफ्नो भजन गर्दथिन्। राजाको साथ छुट्यो। कालान्तरमा रानीको गर्भबाट बालकले जन्म लिए, जसको नाम ध्रुव भन्न पुग्यो। बोलो ध्रुवजी महाराजको। यतापट्टि कान्छी रानीको गर्भबाट पनि बालकको जन्म भयो, जसको नाम भयो उत्तम। यसै प्रकार बालक बढ्दै गए। एक दिन आफ्ना साथीहरूको साथ खेल्दा खेल्दै आमाको त दर्शन पाइरहन्थे, आमालाई त देखेकै थिए, आमाको साथमा त रहन्थे नि, तर पिताको परिचय उनलाई थाहा थिएन। बालकहरूको साथ एक दिन बाल क्रीडा गरेको बेलामा नै कहीँबाट उनलाई थाहा भयो कि यस राज्यका जुन राजा हुन् ती त ध्रुवका पिता हुन्। ध्रुवको मनमा आयो कि पिताजीको दर्शन पाऊँ। पिताजीको दर्शन पाउनको लागि दरबारतिर लागे। दरबारमा जाँदा पिताजीको काखमा उत्तम कान्छो भाइ अर्थात् उत्तम राजाको कान्छो छोरा काखमा बसेका थिए। ध्रुवलाई पनि पिताजीको काखमा चढ्न मन लाग्यो अनि पिताजीको दर्शन पाऊँ, पिताजीको काखमा बसौँ भनेर चढ्न खोज्दा पिताले त आफ्ना छोरालाई देख्नको साथमा नै चिने, किनकि क्षत्रियका छोरा हुन्, लक्षणहरूले बुझिसके। पिताको मनमा पनि आयो कि छोरालाई मैले काखमा लगाउँ। कान्छी रानी त्यही बगलमा नै उभिएकी थिइन्। अनि कान्छी रानीले जब देखिन् कि जेठी रानीको छोरो राजाको काखमा बस्न खोजेको छ, त्यही बेलामा नै उनले फटकार लगाइन्। उनले बालक ध्रुवतिर इशारा गरेर भनिन्, तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। हे बालक, तिमी यो काखमा बस्न पाउँदैनौ, यो गद्दीमा चढ्न पाउँदैनौ। यदि तिमीलाई गद्दीमा बस्न मन लागेको छ भने जाऊ, गएर तपस्या गर। तिमीले तपस्या गरेर भगवान प्रसन्न भए भने भगवानसँग वर मागे कि प्रभु मलाई यही नै वर दिनुहोस् कि मेरो पुनर्जन्म होस्, पुनर्जन्म होस् त सुरुचि आमाको गर्भबाट जन्म होस्। यदि भगवानले यस्तो कृपा गर्नुभयो र पुनर्जन्म मेरो गर्भबाट तिम्रो जन्म भयो भने मात्र तिमी यो गद्दीमा बस्न पाउनेछौ भनेर रानीले यस्तो फटकार गर्दा बालक ध्रुव रुदन गर्दै आफ्नो घरतिर लागे। घरमा आउँदाखेरि आमाले जब आफ्नो छोरालाई रोइरहेको देख्दा बालकलाई सोधिन् कि बाबु तिमीलाई के पीडा भयो? छोराले केही पनि बताएनन्। नगरवासीहरूसँग सोद्धाखेरि कहीँबाट थाहा भयो कि राजाले आज तिरस्कार गरे, कान्छी रानीले बालकको अपमान गरेको हुँदा बालक रोइरहेको। जेठी रानीले आफ्नो मनलाई सम्हालेर, किनकि मनमा पीडा त छ नि, राजाले त त्याग गरिदिए, मेरो त्याग गरे ठिकै छ, तर आफ्नै सन्तानको त्याग गर्न त उचित थिएन नि पितालाई। छोराले आफ्नो पिताको मुख हेर्न भन्दै गएको पिताले त्याग गरिदिएको, कस्तो अभागी रहेछु म, पतिको सुखबाट त वञ्चित भएँ, मेरो छोराले जुन मेरो गर्भबाट जन्म लियो आफ्नो पिताको सुखबाट पनि वञ्चित भयो, म त साह्रै अभागी रहेछु भनेर आफ्नो मनलाई सम्हालिन्। छोरालाई यो दुःख देखाउनु हुँदैन, आफ्नो सन्तानलाई दुःख देखाउनु हुँदैन भनेर रानीले भनिन्, सत्यं सुरुच्या विहितं भवान् मे यद्दुर्भगाया उदरे गृहीतः। हे बाबु, तिम्रो विमाताले तिमीलाई ठिकै भनेकी हो। तिम्रो विमाताले के भने? जङ्गलमा जाऊ र भजन गर भने होइन? भगवानले दर्शन दिनुहुन्छ अनि भगवानसँग वर माग, ठिकै त भने हो नि। तिम्रो पितामहले, तिम्रो पिताजीले हाम्रो वंशमा जसले पनि यो गद्दीको अधिकार प्राप्त गर्यो त्यो भगवानकै कृपाले प्राप्त गर्यो। बाबु, मेरो विचारमा त तिमी वनमा गएर भजन नै गर, भगवानको भजन गर्यो भने भगवानले दर्शन दिनुहुन्छ, भगवानसँग जे माग्यो त्यो पुर्याउनुहुन्छ। संसारसँग आशा नराख, संसारको अगाडि गएर हात नफैलाऊ भनेर आमाले आफ्नो बालकलाई सम्झाउँछिन्। आतिष्ठ तत्ता सविमत्सरस्त्वम् उक्तं समात्रापि यदब्दलीकम् आराधयाधोक्षजपादपद्मं यदिच्छसे ध्यासनमुत्तमो यथा। जाऊ बाबु, तिमी गएर अच्युत भगवानको, भगवान नारायणको भजन गर। ध्रुवले भने, आमा जङ्गलमा म एक्लै कसरी जाने, तिमी पनि साथमा हिँड न। आमाले भने, बाबु, पिताभन्दा आमाको 10 गुणा अधिकार बढी हुन्छ। अर्थात् पिताको आज्ञा नमाने पनि आमाले आज्ञा गर्यो भने मान्नुपर्छ। पिताको आशीर्वाद नलागे पनि आमाको आशीर्वाद पक्कै पनि लाग्छ। बाबु तिमी जाऊ, मेरो आशीर्वाद तिम्रो साथमा छ। म त पतिव्रता हुँ, पतिको आज्ञा विपरीत मैले कर्म गर्न मिल्दैन, पतिको आज्ञा नै छैन, पतिको आज्ञा त जे छ त्यसैमा नै म रहनु पर्यो। मेरो आज्ञा तिमीलाई छ, तिमी वनमा जाऊ, मेरो आज्ञा छ भने मेरो आशीर्वाद पनि छ। वनमा गयो भने भगवानले तिम्रो रक्षा गर्नुहुन्छ, भगवानको शरणमा बस, कुनै प्रकारको आपत्ति हुँदैन भनेर आमाले आज वचन दिनुभयो, निर्भय बनाइदिनुभयो। आमाले आफ्नो सन्तानलाई निर्भय बनाएर पठाउनुभयो। शास्त्रले भनेका छन्, जुन बालकमाथि आमाको आशीर्वाद हुन्छ त्यो बालकलाई एक दिन पक्कै पनि सन्तको दर्शन हुन्छ। यसै प्रकार आज बालक ध्रुवलाई पनि मार्गमा जाँदाखेरि नारदजी महाराजको दर्शन प्राप्त भयो। बोलो नारदजी महाराजको। नारदजी महाराजले सोध्नुभयो, नारदजीले सोध्नुभयो कि बाबु तिमी कहाँ हिँडेको? बालक ध्रुवले भने, म तप गर्न हिँडेको। नारदजी हाँस्नुभयो, यस्तो सानो बालक, भर्खरैको 5 वर्षको फुच्चे बालक, अनि तप गर्न भनेर जङ्गलतिर लागेको, यो कस्तो नसुहाउँदो कुरा। बाबु तिमी त अहिले तप गर्ने त बडा बडा ऋषिमुनिहरूको काम हो, तिमी जस्तो बालकको कार्य होइन तप गर्ने। तिमी त घरैमा बस, आमाको काखमा बस्ने दिनमा कहाँ तप गर्न निस्केको? बालक ध्रुवले सोधे, हजुर को हुनुहुन्छ? नारदजीले भन्नुभयो, म नारद हुँ। ध्रुवले मुसु मुसु हाँस्दै भने, हजुर नारद होइन। किन होइन? आमाले कथा सुनाइरहनुहुन्थ्यो नारदजीको कि नारदजी जसलाई पनि भेट हुनुभयो उहाँले भगवानको दर्शन गराइदिनु भयो। भगवानको दर्शन गर्नुभन्दा पहिला नारदजीको भेट हुन्छ, नारदजीले दर्शन दिनुहुन्छ। नारदजी त सबैलाई भगवानको दर्शन गराइदिने, हजुर त भगवानबाट टाढा गर्दै हुनुहुन्छ मलाई, हजुर त नारद हुनुहुन्न। नारदजी महाराजले जब बालकको यो भावनालाई देख्नुभयो, नारदजी बडा प्रसन्न हुनुभयो, सम्झाउनुभयो, घरतिर लाग्न परीक्षा लिँदै हुनुहुन्छ। बालकले पक्कै पनि मन बनाएको हो कि त्यत्तिकै आमाले भनेको कुरो सुन्दै हिँडेको हो त। अब प्रहलाद आज ध्रुवजी महाराजले भन्नुभयो, पदम त्रिभुवनोत्कृष्टं जिगीषोः साधु वर्त्म मे ब्रूह्यस्मत्पितृभिर्ब्रह्मन्नैरप्यनधिष्ठितम्। हे नारदजी महाराज, हजुरले बडा दिव्य उपदेश मलाई दिँदै हुनुहुन्छ, एउटा उपदेश एउटा मार्ग मलाई बताइदिनुहोस् न त। जुन त्रिभुवनको उत्कृष्ट पद हो त्यो मैले प्राप्त गर्न खोजेको। त्रिभुवनको उत्कृष्ट पद के हो? भगवानको पद। म भगवानलाई प्राप्त गर्न खोजेको, त्यो बाटो बताइदिनु नि त, कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ?
हजुरले त घर फर्केर जाऊ भन्दै हुनुहुन्छ, साधु महात्माले घरतिर जाऊ त भन्दैनन् नि, साधु महात्माले त घर छोडेर वनतिर जाऊ भन्छन्। अनि हजुर त म वनमा आएको वनकालाई घरतिर पठाउँदै हुनुहुन्छ, हजुर साधु हो कि असाधु हो भन्दाखेरि आज नारदजी महाराजले विचार गर्नुभयो, यो चेला पक्का चेला हो, यसले भगवानलाई अवश्य नै प्राप्त गर्नेछ। किन? किनकि दृढ निश्चय छ, भगवानलाई उसैले नै प्राप्त गर्न सक्छ, भगवानको अनुभूति उसैले नै पाउन सक्छ जसको मनमा दृढ संकल्प छ, निश्चय छ, निश्चयात्मक बुद्धि, जसको बुद्धि निश्चय हुन्छ कि मैले ईश्वरलाई प्राप्त गर्ने नै हो, मैले भगवानलाई अनुभव गर्ने नै हो, उसैले मात्रै भगवानलाई पाउन सक्छ। कसैले भन्दैमा मात्रै हुँदैन, आफ्नो दृढ निश्चय पनि हुनु पर्यो। संसारका कुनै पनि भोग पदार्थको कामना मनमा आयो भने त्यो भोग पदार्थको कामना मनमा आएर मात्रै ती पदार्थहरूको सुलभता हुँदैन। हाम्रो मनमा केही कामना छ भने कामना भएर मात्रै पुग्छ, त्यसको लागि यत्न पनि त गर्नु पर्यो नि। त्यो कसरी प्राप्त गर्न सकिन्छ त्यो पहिला बुझ्नु पर्यो, बुझिसकेपछि त्यो मार्गमा जानु पनि पर्यो, यत्न पनि गर्नु पर्यो। जब संसारका भोग पदार्थ, तुच्छ भोग पदार्थ बिना यत्नको मिल्दैन, प्राप्त हुँदैन भने त्यो भगवान त्यत्तिकै यहाँ बसेर कुरा गरेर मात्रै भगवान मिल्छ नि त, कुरा गरेर मात्रै त केही पनि मिल्दैन, केही त यत्न गर्नु पर्यो। ध्रुव जस्तो बालकले पनि, भर्खरैको 5 वर्षको सानो बालक, उसले पनि दृढ निश्चय गरे कि मैले भगवानलाई प्राप्त गर्ने। हाम्रो त त्यतिको पनि दृढ निश्चय भएन। यो निश्चयात्मिका बुद्धि जबसम्म जीवनमा आउँदैन भगवान प्राप्त हुनुहुन्न। किनकि शास्त्रले भनेको छ, भगवान कृष्णले स्वयं भन्नुभएको छ, निश्चयात्मका बुद्धि नभएको मान्छेले, दृढ निश्चय नभएको मान्छेले मलाई पाउन सक्दैन। त्यसो भएर निश्चय बनाऊ। नारदजीले भन्नुभयो, जाऊ म तिमीलाई मन्त्रदान दिने गर्दैछु। 12 अक्षर प्रदान गर्नुभयो, भगवानको नाम दान दिनुभयो अनि भन्नुभयो तिमी यमुना पुलिनमा जाऊ। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। तिमी यमुनाको पुलिनमा जाऊ, यमुनाको पुलिनमा गएर भगवान कृष्णको ध्यान गर, किनकि भगवान श्री कृष्णको नित्य वास त यमुनाको पुलिनमा पो रहेछ, भगवानको नित्य वास त वृन्दावनमा पो रहेछ। नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर। नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर। नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर।
नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर।
नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर।
नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर।
नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर।
नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर। नलेउ चिन्ता मनमा केही पीर, भजन गर यमुनाको तीर। भजन गर यमुनाको तीर। भजन गर यमुनाको तीर।
यस प्रकार नारदजीले प्रहलाद ध्रुवजीलाई भन्नुभयो कि जंगलमा जाऊ, वृन्दावनमा जाऊ, वृन्दावनमा नै भगवानको दर्शन तिमीलाई प्राप्त हुन्छ। वहाँ गएर भगवानको स्वरूपको ध्यान गर। कस्तो स्वरूपको ध्यान गर्ने? प्रसादाभिमुखं शश्वत प्रसन्नं सुरसुन्दरं तरुणं रमणीयाङ्ग मरुणोष्ठे साङ्गं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मैरविभक्तचतुर्भुजं किरीटिनं कुण्डलिनं केयूरवलयान्वितं कौस्तुभाभरणग्रीवं पीतकौशेयवाससम्। भगवानको ध्यान कसरी गर्ने? भगवानको स्वरूपलाई स्मरण गर्ने। भगवानको स्वरूप कस्तो छ, भगवानको प्रसन्न मुख छ, प्रसन्नको वदनलाई भगवानको दर्शन गर्ने, मनमा चिन्तन गर्ने। यसै प्रकारले भगवानको सुन्दर नासिकाको चिन्तन गर्ने, सुन्दर भुवहरूको चिन्तन गर्ने, चारु कपोलको चिन्तन गर्ने, सुन्दर सुन्दर कपोलहरूको चिन्तन गर्ने। यसै प्रकार श्रीवत्स वक्षमा श्रीवत्सको चिन्ह छ, त्यो श्रीवत्सको चिन्हलाई स्मरण गर्ने। यसै प्रकार शंखचक्र गदा पद्महरूको दर्शन गर्ने, मनमा त्यो ध्यान गर्ने। त्यो मनमा ध्यान कसरी आउँछ? जब बाहिर त्यही स्वरूपको दर्शन गरिन्छ। बाहिर स्वरूप छैन भने, यदि स्वरूप बाहिर दुर्लभ छ, सुलभ छैन भने हृदयमा त्यही त्यही स्वरूपलाई ध्यान गर्ने, एकाग्र गरेर यस प्रकार भगवानले दर्शन दिनुहुन्छ भनेर नारदजीले जब यो ध्यान विधि बताउनुभयो, ध्रुवजी महाराज यमुना पुलिनमा आउनुभयो। 5 महिनासम्म कठोर व्रतलाई धारण गर्नुभयो। पहिलो मास ध्रुवजी महाराजले कैथ र बैर खाएर बिताउनुभयो 3-3 दिनमा। दोस्रो मास लाग्यो, 6-6 दिन पछाडि रुखबाट सुकेर खसेका पात मात्रै भोजन बनाएर खाने 6-6 दिनमा दोस्रो महिनामा। तेस्रो महिनामा 9-9 दिन पछाडि केवल जल भक्षण गर्ने। चौथो महिना लाग्यो, 12-12 दिन पछाडि केवल वायु पान गर्ने, हावा पिएर मात्रै बस्ने। जब पाँचवा महिना लाग्यो, पञ्चमे मासन प्राप्ते जितश्वासो नृपात्मज ध्यायन् ब्रह्मपदैकेन तस्थौ स्थाणुरिवाचलः। अंगुठाको बलमा उभिएर, पन्जाको बलमा होइन, पुरै पाउ राखेर होइन, अंगुठाले टेकेर, केवल अंगुठाले टेकेर ध्रुवजी महाराजले तप गर्न लागे। सारा वायुलाई पूरक कुम्भक गरेर त्यो वायुलाई भित्रै नै रोकिदिए। जसै ध्रुवजी महाराजले कुम्भक गरेर सारा वायुलाई रोकिसकेका थिए, इन्द्रादिक देवी देवताहरूको श्वास गति अवरुद्ध भयो। सारा इन्द्रादिक देवी देवता डराए, भगवानको शरणमा गए, भगवानलाई पुकार गरे, प्रभु त्राहिमाम त्राहिमाम, यो कसको प्रताप हो प्रभु, हाम्रो श्वास गति अवरुद्ध भएको छ। भगवानले भन्नुभयो, ध्रुवको तपस्याको फल हो प्रभु, जानुहोस्, गएर छिटो दर्शन दिनुहोस्। भगवानले भन्नुभयो, यस्तो भक्तलाई दर्शन दिन म सक्दिनँ प्रभु, दर्शन दिनु भएन भने त हाम्रो श्वास गति अवरुद्ध भयो, हाम्रो त प्राण जान्छ। यस्तो भक्तलाई दर्शन दिने होइन, म त यस्तो भक्तको दर्शन पाउनको लागि जाने हो भनेर आज भगवान नारायण सहस्र शीर्षा पिततो गरुत्मता मधुरवनं भृत्य दृदृक्षया गत। भक्तलाई देख्ने इच्छाले यस्तो भक्तको लौ न मैले पनि दर्शन पाउनु पर्यो भनेर भगवान देख्न आउनुभयो। अर्थात् जब हाम्रो मनमा भगवानको दर्शनको लागि यस्तो तीव्र भावना हुन्छ त भगवानको मनमा पनि त्यो भावना जाग्छ। भगवान आउनुभयो, भगवान आएर भगवानले ध्रुवलाई पुकार गर्नुभयो। ध्रुवले सुनेनन्, किनकि अन्तःकरणमा जुन दिव्य ज्योतिको दर्शन प्राप्त भइरहेको थियो त्यहाँबाट मन हटिरहेको थिएन। भगवानले त्यो ज्योतिलाई खिचिदिनु भयो, तिरोहित गरिदिनु भयो। अब छटपटाउन लागे ध्रुवलाई भगवानले भन्नुभयो, बाबु आँखा खोल। आँखा खोल्दाखेरि त भगवान नारायण सामने उपस्थित। बोलो श्रीमन्नारायण भगवानको। अब ध्रुव जसै भगवानलाई देखेका थिए कि तद्दर्शनेन गतसात्वसत्हिता भवन्दताङ्गं विनमय्य दण्डवत् दृग्भ्यां प्रपश्यन् प्रपिबन्निवार्भकस् चुम्बन्निवास्यैन भुजैरिवाश्लिषन्। आहा, भगवानको दर्शन कसरी गर्ने? भगवानलाई देख्नको साथमा नि साष्टाङ्ग दण्डवत प्रणाम गर्ने, स्तुति दिने, अनि भगवानलाई के भाव व्यक्त गर्ने? भगवानको दर्शन गर्नको साथमा नि यस्तो भाव आओस्, दृग्भ्याम प्रपश्यन्, आँखाले हेर्दै जब भगवानको दर्शन भयो, भगवानको दर्शन गर्दाखेरि भगवानलाई पिउन मन लागोस्, भगवानलाई पिइदिन्छु भने यसै तीर्थ लागेको बेलामा केही पिउन मन लाग्छ नि, यसै प्रकार जन्म जन्मान्तरको प्यास छ कि कहिले भगवानको दर्शन पाउने, यो प्यास बढोस्, भगवानलाई मैले पिइदिने, हे प्रभु हजुर सामने आइदिएको भए त मैले पिइदिन्थेँ। चुम्बन निवासैन भुजै निवास, मानव भगवान मेरो सामने भए अगालो मार्ने थिएँ अनि भगवानको कपोलमा, सुन्दर सुन्दर कपोलमा मैले चुम्बन गर्ने थिएँ। प्रेमको उत्कृष्ट परिचय भनेको के हो?
प्रेमको उत्कृष्ट परिचय भनेको हो चुम्बन। अर्थात् जब आमालाई आफ्नो सन्तानमाथि अत्यन्त माया जाग्छ, त्यो आमाले त्यो सन्तानलाई काखमा लिएर चुम्बन गर्ने चलन छ, हैन? मायाको परिचय भनेको, अन्तिम परिचय भनेको के हो? चुम्बन हो। त्यो बेलामा त्यो आमाले आफ्नो सन्तानको कपालमा चुम्बन गर्दाखेरि उसलाई सबै संसारको सारा सुख मिल्यो, सारा सुख मिल्यो, उसको सारा सुख त्यो बाबुको त्यो कपोलमा छ। यसै प्रकार भक्तको पनि प्रेमको अन्तिम परिचय के हो? हाम्रो त भगवानको दर्शन विधि नै के भयो के भयो, हामीलाई थाहै छैन भगवानको दर्शन कसरी गर्ने। भगवानको मन्दिरमा गयो, फुलपाती, अक्षता, अबिर के के हो, घरबाट पहिले चाहिँ त्यो होलीमा खेल्ने रङ जति बनाएर लिएर गयो, अनि गएर मुछिदियो। त्यहाँ नटासन्जेलसम्म त्यो शान्ति नै मिल्दैन, भगवानले खाँदैनन् कि भन्ने हुन्छ, त्यस्तो चलन। त्यसरी होइन, त्यो दर्शन विधि होइन। हातमा नारियल लिएर गयो, सुन्तला लिएर गयो, ड्याङ्ग हिर्काइदियो, बाहिरबाट फालिदियो। पुष्प लिएर गयो, बाहिरबाट फालिदियो। अनि कहीँ कहीँ त फाल्न नपाउँदाखेरि रिस पनि जाग्छ, लो फाल्नै पाइएन, दर्शनै भएन। यो दर्शन विधि होइन। कसले सिकायो यस्तो दर्शन विधि? यो त होइन नि त। कोही अत्यन्त माया लागेको छ भने त्यो एकदम प्रेम, एकदम आफ्नो प्रेमीलाई के हामीले यसरी व्यवहार गरिन्छ? प्रेमीको त सत्कार गरिन्छ, स्वागत गरिन्छ, प्रभु आउनुहोस् मेरो घरमा। जब घरमा आउँछ उसलाई आसन दिइन्छ, उसलाई आदर मर्यादापूर्वक। भगवानको दर्शन पनि एउटा मर्यादा पनि होस्, अनुशासन पनि होस्, र भगवानलाई आफ्नो माया प्रकट गर्नको लागि भित्रबाट भाव होस्। प्राय घरमा, सबैको घरमा जाँदा मैले देख्ने गर्छु कि घरमा जाँदाखेरि आफ्नो कोठा त एकदम राम्रो हुन्छ, होइन, आफ्नो कमरा त एकदम स्याहारेर राखेको हुन्छ, तर भगवानको मन्दिर थाहै छैन कहाँ छ। जुन भगवानले हजुरलाई यो मानव तन दिनुभयो, जुन भगवानले हजुरलाई सारा श्री सम्पत्ति दिनुभयो, त्यो भगवानको लागि हाम्रो दिलमा, हाम्रो घरमा कहीँ स्थान छैन। एउटा सानो भगवानको लागि सानो मन्दिर पनि होस्। घर बनाउँदाखेरि पहिले नै हजुरले नक्सामा राख्नुहोस् कि मेरो ठाकुरको लागि, मेरो भगवानको लागि यहाँ मन्दिर बनाउने हो। त्यो मन्दिरको श्रृङ्गार हुनुपर्छ। जसरी हजुर बाहिर निस्कँदाखेरि आफ्नो श्रृङ्गार गरेर निस्कनुहुन्छ, यसै प्रकार भगवानको पनि नित्य श्रृङ्गार गर्नुहोस्। धूप, दीप, नैवेद्य आदि षोडशोपचार, पञ्चोपचार, मानसिक उपचार जे हुन्छ, भगवानलाई भोग, राग, नैवेद्य आदि अर्पित गर्ने, भगवानलाई निहार्ने, पवित्र भावमा बस्ने। देवो भूत्वा देवं यजेत, पहिला आफूलाई देवता बनाउने अनि बल्ल देवताको आराधना गर्ने। मनमा पवित्र भाव होस् र त्यो भावना व्यक्त गर्दा गर्दै एक दिन मन यदि पवित्र भाव हुन्छ, प्रभु कहिले फोटाबाट बाहिर आउनुहुन्छ, प्रभु कहिले चित्रपटबाट बाहिर आउनुहुन्छ, कहिले यो विग्रहबाट बाहिर आउनुहुन्छ, जुन दिन हजुर बाहिर आउनुहुन्छ त्यस दिन मैले हजुरलाई पिउँछु, त्यस दिन मैले आँखाबाट हजुरलाई पिउँछु, मुखबाट पिउने होइन, आँखाबाट। प्रेमीले आफ्नो प्रियतमलाई आँखाबाट पान गर्छ। नैना अन्तर आवतु जोही नैन झप्यौँ, नाही देखौँ औरको ना त्योही देखन देऊ। भक्तले भन्छ, हे प्रभु मेरो आँखाबाट हजुर भित्र आउनुहोस्, त्यसपछि मैले यो कपाटलाई, यो ढोकालाई बन्द गरिदिनेछु। भगवानले सोध्नुहुन्छ किन? नाही देखौँ अरूको, न मैले अरूलाई हेर्छु, न त्योही देखन देऊ, न तिमीलाई अरूलाई हेर्न दिन्छु। अर्थात् प्रेमीले आफ्नो प्रेम गर्ने प्रेमास्पदलाई लुकाएर राख्न खोज्छ, अङ्कमाल गर्न खोज्छ। के कहिले हाम्रो मनमा यस्तो भाव आयो भगवानको दर्शन गर्न जाँदा, कहिले भगवानलाई अगालो मारेर भगवानको कपालमा, भगवानको गालामा चुम्बन गर्ने हो, यस्तो भाव आयो कहिले? यो भावलाई व्यक्त गर्ने, यो हो प्रेम भाव। यो भक्त ध्रुवजीले आफ्नो भावलाई व्यक्त गर्नुभयो भगवानको अगाडि, भगवानले भाव बुझ्नुभयो, भगवानले ध्रुवलाई आफ्नो हृदयबाट लगाउनुभयो। अनि ध्रुवलाई काखमा लिएर शङ्खले कपालमा, कपोलमा, त्यो गालामा स्पर्श गर्दा वाणी जाग्यो। ध्रुवजी महाराजले भगवानको वन्दन गर्नुभयो। भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्तमहताममलाशयानां। हीनं च स्वल्पणमुरुव्यसनं भवाब्धिं मेष्ये भवद्गुणकथामृतपानमत्तः। प्रभु, मैले हजुरको दर्शन पाएँ हे नाथ। भगवानले भन्नुभयो, बाबु केही माग, मेरो दर्शन निष्फल हुँदैन कहिले पनि।
ध्रुवले भन्नुभयो, प्रभु यसै गरी हजुरको दर्शन नित्य निरन्तर पाइरहौँ, जन्म जन्मान्तरसम्म भक्तिको प्राप्ति मलाई होस्, हजुरका भक्तहरूको सङ्ग मलाई नित्य प्राप्त होस् भनेर आज ध्रुवजीले वर माग्नुभयो। भगवानले तथास्तु भन्नुभयो र ध्रुवलाई राज्याभिषिक्त गरिदिएर आज भगवान नारायण स्वधाम गमन गर्नुभयो। ध्रुवजी महाराजलाई लिनको लागि उहाँको परिवार स्वर्ण रथ लिएर आइपुगे। ध्रुवजीलाई स्वागत सत्कार गरेर आफ्नो घरमा लगे, राज्याभिषिक्त गरे। उनीहरूले राज्यको सञ्चालन गरे। केही समयपछि आफ्नै सन्तानलाई राज्यको भार सौंपेर वनमा गएर भगवानको भजन गरे। अनि अन्तिम अवस्थामा मृत्यु देवी साक्षात उपस्थित भइन्। मृत्यु देवीले भनिन्, प्रभु मलाई पवित्र गरिदिनुहोस्। यही बेलामा नै विमान आयो वैकुण्ठबाट। त्यो विमानमा चढ्न खोज्दा ध्रुवजी महाराज त सानो हुनुहुन्थ्यो, माथि चढ्न सक्नु भएन। मृत्यु देवी आएर ध्रुवजीको चरणमा बसिन्, प्रभु मेरो शिरमा पाउँ राखिदिनुहोस्, मलाई पवित्र पारिदिनुहोस्। जुन मृत्युबाट सारा संसार भयभीत भएको छ, आज त्यही मृत्यु देवीको शिरमा पाउँ राखेर ध्रुवजी महाराज विमानमा चढ्नुभयो। अनि ध्रुवजी महाराजले भन्नुभयो, म एक्लै जान्न, यदि मलाई विमानमा बसालेर लैजाने हो भने एउटा अर्को विमान मेरो आमाको लागि पनि आउनु पर्यो। त्यो दिव्य पुरुषहरूले भने, ल अगाडि हेर, अगाडिको विमानमा तिम्री आमा जाँदैछन्। अगाडि हेर्दाखेरि त अगाडिको विमानमा ध्रुवकी आमा बसेर वैकुण्ठतिर लाग्दैछन्। अर्थात् जसको घरमा ध्रुव जस्तो बालक परम वैष्णवले जन्म लिन्छ, त्यसको कुलहरू तरेर जान्छन्। यो भागवत, यो भगवानको भक्तिको महिमा हो। बोलो भक्तवत्सल भगवानको। ध्रुवजीले त बाटो पाए, मार्ग पाए, नारदजीले बाटो देखाए, हामीलाई बाटो कसले देखाउने त? आउनुहोस्, हामीले पनि भगवानलाई पुकार गरौँ, प्रभु बाटो देखाइदिनुहोस्, कसरी भगवानसँग पुग्ने हो, कसरी हजुरसम्म पुग्ने हो प्रभु, हामीलाई पनि बाटो देखाइदिनुहोस् भनेर भगवानसँग हामी पनि प्रार्थना गरौँ।